बिहिबार दिउँसो गुल्मीको रिडीबाट तम्घासतर्फ करिब 5 किलोमिटर दूरीमा रहेको कमवादी भन्ने स्थानमा भएको बस दुर्घटनाको दृश्य निकै डरलाग्दो थियो। सामाजिक सञ्जालमा राखिएको भिडियो हेर्दा निकै ठुलो अप्रिय घटना भएको अनुमान गर्न सकिन्थ्यो, तर सौभाग्य यो समाचार तयार पार्ने बेलासम्म एकजना गम्भीर घाइते बाहेक अरूको अवस्था सामान्य रहेको छ। घाइते 13 मध्ये एकजनालाई खासै केही नभएको र 12 जनालाई उपचारका लागि पाल्पा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। हेलो नमस्कार डी साहब, जुन आज रिडी नजिकै जुन दुर्घटना भयो नि बस दुर्घटना, त्यो बस दुर्घटनाको दृश्य देख्दा त अत्यन्तै डेन्जरै हो होइन र?
नमस्कार। यो चाहिँ पोखराबाट गुल्मीतर्फ आउँदै गरेको बस हो।
हजुर।
यसमा 13 जना सवार हुनुहुन्थ्यो। यसमध्ये 12 जनालाई हामीले पाल्पामा उपचारको लागि पठाएका छौँ। यसमा एकजना बसको चालक वर्ष 28को मनोज बस्यालको अवस्था अलिक सिरियस छ। अरू एकजनालाई केही पनि भएको छैन, सामान्य हुनुहुन्छ। उहाँ चाहिँ यतै स्वास्थ्य केन्द्रमै उपचाररत हुनुहुन्छ। बाँकी 12 जना चाहिँ पाल्पाको लागि पठाइएको छ।
एकजना सिरियस जुन मनोज बस्याल बस चालक होइनन्,
बस चालक वर्ष 28 वर्षको मनोज बस्याल हुनुहुन्छ।
कहाँ हो पठाइएको उहाँलाई?
उहाँले पाल्पा अस्पतालमा पठाइएको। उहाँको चाहिँ बायाँ खुट्टामा चोट छ भनेर भनेको छ।
भनेपछि टाउकोमा त्यति असर छैन त्यसो भए?
अवस्था हजुर, त्यो मेडिकलमा लगेपछि थाहा हुन्छ त्यो चाहिँ।
जे होस् बाल बाल बचे, दुर्घटना अत्यन्तै ठुलो हो, डेन्जरै हो होइन, तर बाल बाल बचे, अहिलेसम्म आत्तिनुपर्ने अवस्था रहेन।
छैन, अरू 12 जनाको हुनुहुन्छ, उपचारको लागि पठाएको छौँ।
हजुर,
यसमा अलिक सिरियस भनेको बस चालक हुनुहुन्छ, मनोज बस्यालजी हुनुहुन्छ।
जानकारीको लागि धन्यवाद डिएस साहब।
हस्, नमस्कार।
पोखराबाट 13 जना यात्रु लिएर गुल्मीतर्फ आउँदै गरेको लु 1 ख 8175 नम्बरको बस रुरुक्षेत्र गाउँपालिका 1 मक्वादी स्थित रिडी तम्घास पोक्की सडक खण्डबाट बस अन्दाजी 50-60 मिटर तल खसेर दुर्घटना भएको थियो। घाइते मध्ये बस चालक स्याङ्जाको वालिङ नगरपालिकाका 28 वर्षीय मनोज बस्याल गम्भीर घाइते भई पाल्पा रिफर गरिएको छ। अन्य घाइते हुनेहरूमा स्याङ्जाको हरिनाथ 5 का 37 वर्षीय खेलराज लम्साल, कास्की मादी गाउँपालिकाका 23 वर्षीय रोशन राजकोट, पाल्पाको रिब्दीकोट 1 बस्ने 40 वर्षीय युवराज कुँवर, गुल्मीको रुरुक्षेत्र गाउँपालिका 1 की 30 वर्षीय रिता विश्वकर्मा, छत्रकोट गाउँपालिका 3 की 23 वर्षीय सुशीला नेपाली, रिब्दीकोट 1 बस्ने 35 वर्षीय तारा प्रसाद पाण्डे, डडेलधुराको नवदुर्गा गाउँपालिका 2 का राजबहादुर सावत, रेसुङ्गा नगरपालिकाका केशव अर्याल, सोही ओडाका 21 वर्षीय इन्द्रा सुवेदी, गुल्मी दरबार गाउँपालिका 2 का ओमबहादुर बलाल र रुरुक्षेत्र 3 का 23 वर्षीय गंगा विक रहेका छन्। दुर्घटना के कारणले भयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।